नमस्कार। आजको यो हामीले माथि टाइटलमा राखेको विषयमा हामीलाई हेर्न सुन्न आउनुहुने सम्पूर्णमा हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ। नेपाल राष्ट्र नयाँ नयाँ किसिमको उल्झनमा परिरहँदाखेरि अहिले पछिल्लो चरण जो नेपालको बहस अगाडि बढेको छ, अझ प्रष्ट भन्नुपर्दा भारतीय हामीले एकजना नागरिक भन्नुपर्छ, उनको कूटनीतिक हैसियत त अब किन भनिरहनु पर्यो र, हैन? नेपाल राष्ट्रले आज यो अवस्थामा पुर्याउने एउटा योजनाकार मध्येका एक श्याम शरणजीको नेपाल आगमन, त्यो आगमनपछि उत्पन्न त्यसको कारण हामीले मान्छौँ। हिजो संसदमा सूचीकृत हुनुपर्ने जो हाम्रो अहिले पछिल्लो नेपाल सरकारको निर्णय, नेपालप्रति जो नक्सा, त्यो नक्सालाई संविधानको अङ्ग बनाउनको निमित्त संविधान संशोधन गर्दा जो सूचीकृत गर्नु पर्थ्यो त्यो हिजो संसदमा रोकियो। हामीले यसलाई केही दिन अगाडि इङ्गित गरेका थियौँ। आज त्यो कुरा पुष्टि भएको छ। हामीले विगत एक वर्ष अगाडिबाट भन्दै आएका कुराहरू क्रमशः र श्याम शरणजीको नेपाल आगमन, यसको खुलासासँगै सम्भावित नेपालको अबको राजनीतिक घटनाक्रम हामीले 3 दिन अगाडि सार्वजनिक गरेका सारा चिज हुँदै आइरहेको थियो, भयो त्यही। र हामीले माथि क्याप्सनमा लेख्यौँ, कतै एमसिसी पास हुने, हाम्रो लिपुलेख, कालापानी, लिम्पियाधुरासम्मको 395 वर्ग किलोमिटर भनिएको छ। ए साउन्ड आएन, म यो हेडफोन निकालेर कुरा गर्छु है त। ल हेडफोन निकालेर कुराकानी गरेँ, अहिले ठिक छ भनिदिनु होला त। अहिले ठिक होला? ल ठिक छ भन्ने सङ्केत पाइयो। म यसलाई अलिकति सेयर गर्न मिलेसम्म सेयर पनि गर्छु है त, केही साथीहरूलाई इन्भाइट पनि गरौँ। ल मैले विषयवस्तु सुरुवात गरेँ। ल धन्यवाद, नम्राजीले ठिक छ भन्नुभएको छ। लिम्पियाधुरादेखि कालापानीसम्मको जमिन सँगसँगै अहिलेका स्थापित राजनीतिक पार्टीहरू पनि सती जान्छु भन्यो भने त हामीलाई केही छैन, हैन? नेपाल राष्ट्रको भूमि त जाँदैन। त्यसको निर्णय, त्यसको पक्षमा यदि नेपाल सरकारले कुनै कारणले निर्णय गरेछ भने यसको मुख्य हिस्सेदार अहिलेका स्थापित राजनीतिक पार्टी भन्नाले मूलत नेकपा र काङ्ग्रेस जिम्मेवारी हुन्छ।
यी राजपा राप्रपा यिनीहरूका हामीले कुराकानी गरिरहनु पर्दैन। सबभन्दा पछिल्लो चरण महाकाली सन्धिको घटनाक्रम हामीले बिर्सिनु हुँदैन। आज नेकपाको दोस्रो पुस्ताका नेतृत्वहरूले महाकाली सन्धिको जति कुराकानी गरे पनि त्यसलाई समीक्षा गर्छु भनेका छैनन् र त्यो महाकाली सन्धिको परिणाम यहाँसम्म आएको छ। र महाकाली सन्धि केपी ओलीको एकलौटी निर्णय पनि होइन, त्यो महाकाली सन्धिसम्म आइपुग्नको निमित्त यहाँ राणा शासनको अन्त्यपछि 2007 साल पछाडिबाट जुन भूमिकाहरू खेलियो त्यसको महत्त्वपूर्ण अर्थ लाग्छ। यस अर्थमा हामीले 7 साल पछिका चारवटै राज्य व्यवस्था, त्यो चारवटै राज्य व्यवस्था, चाहे निरङ्कुश राजतन्त्रको पालामा होस्, चाहे अहिले गणतन्त्रको समयसम्म आइपुग्दा, यो तथ्य हो। त्यस बेलाका धुरन्धर इतिहासकार, कूटनीतिज्ञ विश्वबन्धु थापा सर, उहाँ अहिले पनि नेपालको चाहिँ सीमित त्यस्ता कूटनीतिक व्यक्तित्वहरू बाँकी छन्, त्यसमध्ये 93 वर्षको उमेरमा विश्वबन्धु थापा हुनुहुन्छ। यो सारा घटनाको साक्ष्य उहाँ हुनुहुन्छ। उहाँ त्यस बेलामा विभिन्न पदमा मन्त्री भएर चाहिँ, विभिन्न पद, एउटा मात्रै मन्त्री होइन, गृहमन्त्रीदेखि लिएर अनेकन मन्त्री भइसक्नु भएको मान्छे, उहाँले सारा कुरा खुलासा गरिदिनु भएको छ। त्यसकारण महाकाली सन्धि निर्णयार्थ भन्नुपर्छ हामीले। कालापानीलाई औपचारिक रूपमा त्यहाँदेखि लिम्पियाधुरासम्म हामीले त्यसलाई समग्र कालापानी क्षेत्र भनेर बुझ्न सक्छौँ। इन्डियाले योजनाबद्ध रूपमा भारतमा पार्नको निमित्त, इन्डियामा पार्नको निमित्त जुन भूमिकाहरू खेल्यो, परिणाम त्यो हो। आज आएर जनताको दबावमा यो सरकारले जुन नक्सा जारी गरेको छ, यो सरकारको निर्णय हामीले स्वागत गर्नुपर्छ। तर सरकारको निर्णय सँगसँगै अहिलेसम्मका राजनीतिक पार्टीहरू साँच्चै राष्ट्र र राष्ट्रियताको पक्षमा हुन्थे भने आजभन्दा अगाडि भएका सारा इन्डियासँग भएका सम्झौताहरू जो असमान छन् त्यस विषयमा समीक्षा गर्नु पर्थ्यो कि पर्दैन थियो, प्रश्न यहाँ हो। त्यसकारण यो प्रश्न मात्र रहेन। आज कार्यकारी प्रधानमन्त्री जसले राष्ट्रको पक्षमा निर्णय लिएको र केही उनका चाहिँ समर्थकहरूले राष्ट्रवादी भनिरहँदाखेरिको जो परिणाम, जो व्याख्या, कतै हामी अब औपचारिक रूपमा कालापानीदेखि लिम्पियाधुरासम्म भारतलाई सुम्पँदै त छैनौँ, यो सरकारले सुम्पिँदै त छैन भन्ने प्रश्न उठ्यो। यो हिजोसम्मको निर्णयले गर्दा, संसदमा जो हिजो निर्णय भयो त्यसलाई गर्दा त्यो नजिर निकै महत्त्वपूर्ण छ। हिजोको संसदको निर्णय नेपाली कङ्ग्रेसले कति ढुलमुले अर्थ ल्याइदियो, त्यो अर्थ यति ढुलमुले बनायो, भ्रामित रूपमा नेपाली काङ्ग्रेसले के गर्यो, नक्सा जो नेपालको सार्वजनिक भयो यो नेपालको निर्णयमा हामी एकमत छौँ भनेर उनीहरूले भने, मौखिक रूपमा भने। तर निर्णय के गरे, केन्द्रीय कमिटीको बैठकद्वारा हामी यो संविधान संशोधन, यो नक्सा संविधानको अङ्ग बनाउनुपर्छ, यसको निमित्त संविधान संशोधन गर्नुपर्छ, त्यसको निमित्त केन्द्रीय कमिटीबाट निर्णय गर्नुपर्छ भनेर अत्तो थापे। हेर्नुहोस्, हामीले भनेको यही हो। कृपया यो आजको महत्त्वपूर्ण खुलासा हुनेछ, यसकारण यसलाई सेयर गरिदिनु हुन, सबै माझ पुर्याइदिनु हुनको निमित्त म अनुरोध गर्छु। किनभने आजको वर्तमान हाम्रो भविष्य हो। हाम्रो हिजोका नेताहरू 7 साल पछाडिका राजनीतिक नेतृत्वहरूले गरेको परिणाम आज हामीले भोगिरहेका छौँ भने तपाईँ हाम्रो आजको यो अन्तर्क्रिया यो हाम्रा पुस्तालाई हो, भावी पुस्तालाई हो, हाम्रो सङ्घर्ष यहाँ हो। यस अर्थमा मैले सेयर गरिदिनु हुन पनि अनुरोध गरेँ। हाम्रा अग्रजहरूले नेपाल राष्ट्रमाथि गद्दार नगरिदिएको भए हामीले पक्कै भन्न सक्छौँ आज लिम्पियाधुराको समस्या हुँदैन थियो, सुस्ताको समस्या हुँदैन थियो। नेपालमा पटक पटक श्याम शरणहरू आएर दबाब दिइरहनु पनि पर्दैन थियो। कुराकानी कति गम्भीर छ। कङ्ग्रेस आई निकट श्याम शरण नेपालमा 62-63 को आन्दोलन पूर्व 12 बुँदे समझदारीको एउटा योजनाकार। जब नेपालले निर्णय लिनुपर्ने हुन्छ, संसद जस्तो गरिमामय ठाउँबाट जो निर्णय हुँदै थियो त्यसलाई कम्तीमा रोक्नको लागि चाहिँ सक्षम भएको छन्। यद्यपि नेकपाले अहिले जति स्पष्टीकरण दिए पनि होला 2-5 दिन पछाडि गर्ला, संसदमा प्रवेश कसरी गराउँछ हामी हेर्छौँ, त्यो अर्को राम्रो स्वागतयोग्य कदम हामीले भनौँला त्यो बेला। तर हिजो जो कार्यसूचीबाट हटायो, श्याम शरण आएका छन्, तराईका चाहिँ महन्त ठाकुरदेखि लिएर सबैलाई भेटेका छन्, विपक्षी दलका नेतृत्व सबैलाई भेटेका छन् र अहिलेसम्म उनीहरूले नेकपा र काङ्ग्रेसका राजनीतिक नेतृत्वहरूलाई खुवाएको नील काँडा घाँटीमा जो अड्क्या छ त्यो नील काँडा अझ भित्र छिराएर तिमीहरूलाई मारिदियो कि लिम्पियाधुरा कालापानी भारतको पक्षमा छोड्ने हो भनेर बार्गेनिङ गर्न आएको छन्। होला भारतको राजनीति उनीहरूको कुराहरू हो, कङ्ग्रेस आई र बीजेपीको राजनीतिक टकराव भारतमा हुने कुरा हो। भारतमा पनि बीजेपीलाई बायस गराउनको निमित्त एउटा योजनाबद्ध रूपमा चाहिँ श्याम शरण लागेको हुनसक्छ, त्यो उनको धर्म हो त्यो। तर नेपालमा के भयो? जारी भएको नक्सा 2032 सालबाट हाम्रो टुटेको नक्सालाई फेरि निकालेको हो नि। त्यो नक्सालाई चाहिँ संविधानको अङ्ग बनाउँदा 72मा जो छुट्यो, योजनाबद्ध रूपमा छुट्याइयो भन्छौँ हामी, किनभने हामीले त्यही राष्ट्रघातीहरू तिनीहरूका कार्यकर्ता हामी नै बनी बनी चाहिँ हामीले यी पार्टीहरूलाई माथि पुर्याएका हो नि, नेतृत्वहरूलाई माथि पुर्याएका हौँ नि। आज ती पार्टी नेतृत्वहरूले हामीलाई चाहिँ विष खुवाइरहँदाखेरि बल्ल हामी त आज म छाँगाबाट झर्या जस्तो भयौँ। दुई तिहाईको परिणाम त के रहेछ? लिम्पियाधुरादेखि कालापानीसम्मको जग्गा बेच्ने, भारतलाई दिने, एमसिसी पास गराउने, होइन नेपालमा चाहिँ अमेरिकी सत्तालाई चाहिँ झन् बलियो गरी स्थापित गराउने दीर्घकालीन सधैँको लागि। त्यसको निमित्त हामीले के नेतृत्वलाई त्यहाँ पुर्याएका थियौँ? हामीले दुई तिहाई त्यसकै निमित्त पुर्याएका हौँ। अझ हामी किच्च दाँत देखाइ देखाइ अनेकन बहानामा ती पार्टीहरूका कार्यकर्ता बनेर मेरो नेता मेरो प्रचण्डले सुधार्छन्, मेरो केपीले सुधार्छन् भन्दै बसिरहने हामी यो आफैमा एकपल्ट मनन गरौँ न यो कुरा। यस अर्थमा इन्डियाले त नेकपा र काङ्ग्रेसको घाँटीमा नीलकाँडा घुसाइदिइसक्यो। त्यो नीलकाँडा भनेको 2011 सालको कोशी सम्झौता, त्यो बीचबीचमा भएका सम्झौताहरू होइन, त्यो नीलकाँडा चाहिँ मुखबाट छिराउनलाई नमानेको खण्डमा चाहिँ मृत्युदण्ड दिएको छ। हेर्नुहोस्, तत्कालीन राष्ट्रवादी भनिएका महेन्द्रलाई पनि मारिएको भन्ने कुराकानी छ, बीपीलाई पनि त्यही कुराकानी छ, स्लो पोइजन खुवाएको भन्ने कुराकानी छ, मदन भण्डारीदेखि दरब हत्याकाण्डसम्मका साक्षी छ भने यो यिनीहरूमा त्यो नीलकाँडा खान नमान्नेहरूलाई मारिएको छ। अहिलेको सत्ता प्रमुखहरू फेरि पनि उनीहरूको पक्षमा निर्णय नगर्ने हो भने रोज मृत्यु रोज्ने या नेपालको सम्प्रभुता भारतलाई सुम्पिदिने, नेपालको सार्वभौम सत्ता भारतलाई सुम्पिदिने भन्ने चाहिँ यो गम्भीर प्रश्न तेर्स्याएर गएका छन् श्याम शरणले। यो निकै चिन्तित समय हो। यो हेलचक्राइ ख्यालटट्टा गर्ने कुरा होइन। यो हामीले आक्रोशपूर्ण तरिकामा भनेका यही हौँ। यो।
अन्तिम मौका हुन सक्छ अहिलेका राजनीतिक नेतृत्वहरूलाई। जसरी हाम्रो नवराज विकहरू हिजो चाहिँ एकजना आफ्नो प्रेमिकालाई बिहा गर्न जाँदा चाहिँ उनी मरेका छन्, हेर्नुहोस्, त्यतिसम्म त्याग गरेका छन् नि। त्यही उदाहरण हाम्रा चाहिँ राजनीतिक नेतृत्वहरूमाथि चाहिँ त्यो प्रश्न खडा हुन्छ। हेर्नुहोस्, राजनीतिक नेतृत्वहरू बाँच्न चाहने कि नचाहने, अब यो सम्झौता गर्न पाइन्न। यो उनीहरूका कार्यकर्तालाई पनि लागू हुन्छ यो। यसका अरू व्याख्या अन्ततिर गरौँला, हामीले संविधान कहाँ गलत बनायौँ भन्ने कुरा अन्त। अहिले तत्काल प्रधानमन्त्रीज्यूको आशय एमसीसी पास गर्ने भन्ने देखिन्छ। आशय होला, उहाँ रणनीतिक रूपमा भित्र चाहिँ त्यसलाई संसदबाट फेल गराउने उहाँको रणनीतिक योजना हो भने सरकार प्रमुखको हैसियतले जुन बेला एमसीसी संसदबाट फेल हुन्छ, हामीले फेरि केपी ओलीलाई चाहिँ एकपल्ट धन्यवाद दिनुपर्छ हामीले त्यस अवस्थामा। तर अहिले हेर्दाखेरि के देखिन्छ, यो सारा कारण अहिलेका राजनीतिक पार्टीहरू होइन। नेपाललाई एमसीसी चाहिन्छ भनेर टेन्डर माग गर्ने अमेरिका, त्यसमा टेन्डर हाल्ने हामी होइन, त्यो बेलाको नेपाली काङ्ग्रेस होइन। नेपाललाई एमसीसीले बिगार्दैन, यसमा कोही कन्फ्युज हुनु पर्दैन। जुन हाम्रो प्रसारण लाइनको कुरा छ, यो नेपाललाई सिद्ध्याउन ल्याएकै होइन, नेपाल त विकास हुन्छ, यसमा दुईमा छैन। तर विश्व विजेता, पछिल्लो चरणको विश्व विजेता बनिरहेको चीनलाई हामीले यहाँबाट मिसाइल प्रहार गर्नको लागि हामी यहाँ स्टेसन बनाउन दिने? जसरी दोस्रो विश्वयुद्धपछि जापानमा अमेरिकी सेना बसिसकेपछि आजसम्म त्यो हट्न सकेको छैन भने, विभिन्न देशमा अमेरिकी सेनाहरू थायी रूपले बसेको छ भने, अहिले एउटा विकास निर्माणको योजनाका साथ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको उनीहरूको एमसीसीको कानुन हेरौँ न, त्यो कानुनै बाहिर ल्याएको छैन सरकारले, भनेको त्यो सम्झौता बाहिर ल्याएको छैन। त्यो प्रोजेक्ट कहिले पनि नष्ट हुँदैन, यहाँ 5 वर्षलाई भनिएको छ। एमसीसी पास संसदबाट गराउनु भनेको अर्थ हो, एमसीसी संसदबाट पास गराउनु पर्छ भन्ने अर्थ हो, यसलाई संविधानको अङ्ग बनाउनलाई हो। जसरी हाम्रो चाहिँ भूगोल जो नक्सा छ नि, त्यो संविधानको अङ्ग बनाउनलाई हामीले संविधान संशोधन गर्न खोज्दैछौँ, त्यो नगरिकन वैधानिक हुँदैन भन्नु पर्यो। त्यसै गरी एमसीसीलाई संसदबाट पास गराउनु भनेको निरन्तर यो संविधान खारेज नभएसम्मको निमित्त भन्नुपर्छ। हामीले संविधान खारेज भएपछि पनि अमेरिकीलाई चाहिँ हटाउन सक्दैनौँ। त्यो योजनाका साथ यी पार्टीहरूले जति राष्ट्रघात गरे, अहिले एउटा विवाद हाम्रो द्विपक्षीय विवाद हो, त्यो चाहिँ कूटनीतिक माध्यमद्वारा भारतसँग छलफल गरेर टुङ्ग्याउनु पर्ने बेलामा कोरोनाको कहरको समयबीच घरि एमसीसीको कुरा निकालेको छ, पार्टीको बैठक राख्दैनन्, नेकपाले पार्टीको बैठक नराख्ने, पार्टीले सरकार चलाउने मान्यता राजनीतिक दलको जो सैद्धान्तिक लाइन हुन्छ, बडो चाहिँ लोकतान्त्रिक गणतान्त्रिक कम्युनिस्ट भनेर चाहिँ त्यो ढिङ फुक्नेहरू नेपाली काङ्ग्रेस राष्ट्रियताको विषयमा निर्णय गर्छु भन्ने केन्द्रीय कमिटीको बैठकद्वारा चाहिँ निर्णय गर्न नसक्ने। त्यसो त केन्द्रीय कमिटीको बैठक बिहान भर्खर गगन थापाजीले भनेको सुन्दै थिएँ म, 10 मिनटको कुरा हो यो, नेपाली काङ्ग्रेसले निर्णय गर्नलाई 10 मिनटको कुरा हो यो, गगन थापाजीको भनाइ हो यो। त्यो निर्णय नगर्ने र जो अड्काउने योजनाका साथ भारतबाट जो हड्डीहरू खाइसकेका छन्, पहिला पार्टी चलाउनलाई पैसाहरू जो लिइसकेका छन्, त्यहाँबाट यहाँ राजनीतिक नेतृत्वहरू बनाइसकेका छन्, त्यस्ताहरूले लिम्पियाधुरा वार्ताद्वारा चाहिँ फिर्ता ल्याउँछु भन्नु र यहाँ अमेरिकी प्रोजेक्ट यहाँ टिकाएर पश्चिमाहरूको जो नुन खाएका छन् त्यो नुनको म गुण तिर्छु भन्ने शक्तिहरू जो स्थापित भए, यिनीहरूले के गर्दैछन्? नेपालको राष्ट्रियता अब अन्तिम पटक बेच्दैछन्, नेपाल राष्ट्र सिद्ध्याउने गरी। यस अर्थमा यिनीहरू त्यो नील काँडा बिजिसकेको छ। नेपाली जनताले यदि यो निर्णय गरेछन् भने लिम्पियाधुरा भारतलाई सुम्पिने गरी अब अगाडि बढेछन् भने, राष्ट्रको पक्षमा थप कुराकानी गरेनछन् भने र एमसिसीको पक्षमा नेपाली काङ्ग्रेसले यो सरकारलाई साथ दिएछ भने, जसरी 53 सालमा चाहिँ तत्कालीन एमाले विपक्षी पार्टी जसको नेतृत्व चाहिँ हाम्रो केपी शर्मा ओलीज्यूले त्यो बेलामा गर्नुभएको थियो, त्यो सन्धिको विषयमा महासचिव त माधव कुमार नेपाल हुनुहुन्थ्यो, संसदको नेतृत्व त्यो बेलामा चाहिँ पहलकर्ता केपी शर्मा ओली देखिनुहुन्छ। विपक्षीको हैसियतले महाकाली सन्धि तत्कालीन नेपाली काङ्ग्रेसलाई सहयोग नगरेको भए हुँदैन थियो। महाकाली सन्धि नभएको भए त्यो बेलामा भूगोल हाम्रो क्लियर छैन, महाकाली सन्धिको भूगोल त्यही बेलादेखि छुट्याइएको छ। आज आएर चाहिँ लिम्पियाधुरा मेरो हो भनेर चाहिँ नेकपाको कार्यकर्ताहरू, त्यो बेलाका एमालेका कार्यकर्ताहरू र पछि माओवादीका कार्यकर्ताहरू चिल्लाउनु यो गोहीको आँसु हो। यो गोहीको आँसु हामीलाई सह्य हुँदैन। त्यसकारण यसमा नेपाली काङ्ग्रेसले अहिले ठिक त्यसको गुण तिर्न के लाग्यो, सरकारमा महाकाली सन्धि गर्ने नेतृत्व छन् केपी ओली छन्, विपक्षमा शेरबहादुर देउबा। के यिनीहरूले कूटनीतिक पहल गर्छन्? भारतमा एउटा सरकारभन्दा बाहिर रहेका विषयविज्ञहरूले चाहिँ बोलेको बोलेकै छन्। आनन्द शर्मा के अरे आनन्द वर्मा उहाँले बोले बोले हुनुहुन्छ, उहाँ वरिष्ठ पत्रकार हुनुहुन्छ, भारतको दिग्गज व्यक्तित्व हुनुहुन्छ, त्यहाँको एउटा नीतिकार मध्ये पनि हुनुहुन्छ आनन्द स्वरूप वर्मा। अशोक मेहताजीले प्रष्ट रूपमा भनिदिनु भएको छ, भारतीय पूर्व जनरल, त्यो कुरालाई नेपालले किन ख्याल नगर्ने? नेपालसँग भएको तथ्य प्रमाणसहित भारतले वार्ता गर्नुपर्छ भनेर भारतमा आन्दोलन उठ्ने, नेपालमा भन्दा बढी अहिले भारतमा छ। र भारतका चाहिँ अर्का खालका भारतमै द्वन्द्व चाहने, त्यहाँको र निकट कङ्ग्रेस आई निकट भन्नुपर्छ, र केही टेलिभिजनहरूले नेपालका विरुद्ध अनेकन कुराहरू गरिरहँदाखेरि हामीले नेपालमा चाहिँ भारतको जस्तै यहाँ एउटा बौद्धिक जमातहरू चाहिँ किन ननिक्लिने? नेपाल सरकारले एउटा प्रबुद्ध व्यक्तिहरू फेरि पनि किन गठन नगर्ने? यसले के जनाउँछ? के सिँगै सम्पूर्ण कुरा प्रधानमन्त्री एकजनाले गरेर हुन्छ? नक्सा जारी गरेको भरमा भूगोल फिर्ता त आउँदैन। प्रधानमन्त्री एक्लैले च्यालेन्ज दिनुहुन्छ, पार्टीको निर्णय म मान्दिनँ भन्नुहुन्छ, नेकपाको चाहिँ थायी कमिटी बैठक बसाउनु भएको छैन, बोलाउनु भएको छैन। नेपाली काङ्ग्रेसले केन्द्रीय कमिटीको बैठक नबोलाउने, हेर्दा नेपालको चाहिँ नेताहरूको काम जस्तो, तर इन्डियाको चाहिँ दलाली गरेर हुर्केका पश्चिमाहरूका कर्मचारी नेतृत्वहरूले के गरे अहिले? यस अर्थमा हामीले के भन्न सक्छौँ भने अब न लिम्पियाधुरा फिर्ता आउने छाटकाट देख्छौँ यी नेतृत्वहरूबाट। यो काङ्ग्रेसको गतिविधि, नेकपाको गतिविधिले गर्दा भन्नलाई राष्ट्रवादी भन्ने एउटा निर्णय गरेको त त्यो काम होइन नि, निर्णयलाई नै काम भनेर व्याख्या गर्ने। उनीहरूका मिडियाहरू हेर्नुहोस् त, उनीहरूका छाउराहरू हेर्नुहोस् त, कार्यकर्ताका नाममा हामीले तिनीहरूमाथि भने हो, हाम्रो अबको दबाब तिनीहरूमाथि हो। त्यसकारण नेपालका विरुद्ध निर्णय गर्नेहरू तिनीहरू हुन्। नेपाली जनताले तिनीहरूको अब सफाया गर्ने दिन आउँदैछ। नेपाली जनताको आवाज यहाँ हो। यदि एमसिसी पास भएछ भने कालापानीदेखि लिम्पियाधुरासम्मको जमिन फिर्ताको निमित्त अब सरकारले थप पहल कदमी लिएनछ भने यो देखिन्छ। अब संसदमा हिजो सूचीकृत भएन भने छैटौँ महाधिवेशनबाट चाहिँ अर्कोपल्ट सूचीकृत 4-5 दिन हेरौँ समय। आज बजेट पास हुँदै के अरे पेस हुँदैछ, छलफल हुन्छ, सूचीमा चढ्ला, प्रक्रिया हुन्छ। यो गरेनछ भने नेपाली जनताले अब के गर्नेछन्? म अरू कुरा भन्न चाहन्न। हामीले कल्पना गरौँ कि एमसिसी पास भएछ भने, मानौँ यो सरकारले कुनै कारणले पास गर्यो, नेपाली जनताको आन्दोलनले ठेगेन होला, पास गर्यो भने हामीले बुझौँ कि नेपालमा चीन र भारतले त्यसै छोड्छ। त्यसपछि चीन जो विश्व विजेता हो, हाम्रो लप्सीफेदीबाट रातमाटे हुँदै चाहिँ गोरखपुरसम्मको जो प्रसारण लाइन र त्यहाँको चाहिँ सडकको कुरा छ, निर्माण गर्ने कुरा 60 अरबको जो कुरा छ, चीन प्रवेश गर्छ कि गर्दैन? त्यसपछि नेपालले त चीनसँग पनि बीआरआईसँग चाहिँ सम्झौता गरेको छ। त्यो काउन्टरसँग यहाँ चीन प्रवेश गर्यो भने के हुन्छ हालत आज, जो अमेरिकाले बोलिसक्यो चीन र भारतको मामिलामा, लद्दाख मामिलामा हामी मध्यस्थकर्ता गरेर सक्षम छौँ, हामी गरिदिन्छौँ भनेर अमेरिका बोलिसक्यो। पश्चिमा शक्ति यहाँ प्रवेश गर्नको लागि बाटो खोलिसक्यो। चीनको वरिपरि 16वटा देशमध्ये 15वटा देशमा ऊ सुरक्षित छ भने, हिन्द प्रशान्त महासागरसम्म ऊ सुरक्षित छ भने एउटा टिबेटसँग जोडेको नेपाल उसले त्यसै छोड्छ? सिद्धिने हामी त्यसपछि नेपाली हो। अहिले प्रोजेक्टले हामी सिद्धिँदैनौँ। ठिक छ, यहाँ लोभ लालच 60 अरबको कुरा, प्रसारण लाइनको कुरा, सडकको कुराले हामी चाहिँ विकास हुन्छ भनेर जो व्याख्या गर्ने यी मलाई त्यो अलिकति नसौँदो असभ्य शब्द नबोल्नु भन्ने आग्रह भए हुनाले नेकपा र काङ्ग्रेसका छाउराहरू भन्न मिल्छ, छाउरासम्म भन्न मिल्छ तिनीहरूलाई। ती छाउराहरूको व्याख्या हेरौँ त। भारतले बुझेको छैन अहिले, भारतको बीजेपीले बुझेको छैन अहिले। यहाँ एमसीसी पास हुनु भनेको पहिलो एउटा ठुलो तिर चीनप्रति हो, त्यो तिब्बत टुक्राउनको लागि हो, त्यो खम्पा विद्रोह पुनः उठाउनको लागि हो र चीनलाई विश्व विजेता हुनबाट रोक्ने योजनाका साथ हो भन्ने कुरा चीनले बुझेको छैन। त्यसै चीनले नेपालमा जबरजस्त चाहिँ राजनीतिक हस्तक्षेप गर्छ। यो चिनिया राजदूतले चाहिँ प्रधानमन्त्री विपक्षी दलका नेता भेट्यो भनेर रोइलो गर्नेहरू भारतले बुझेको छैन, बीजेपीले बुझेको छैन। नेपालमा अमेरिकी सत्ता आउने बित्तिकै के हुन्छ? एमसीसी भनेको अमेरिकी सत्ता औपचारिक रूपमा आउने हो जो संसदबाट पास हुन्छ, त्यसलाई बदल्नै सकिन्न। जसरी माओवादीको नाममा जातीय द्वन्द्व फैलियो, एमसीसी पास भयो मानव, प्रसारण लाइन निर्माणको निम्मा टेक्नोलोजिस्टको नाममा चाहिँ जो यहाँ आउँछन् तिनीहरूले बिहारमा जातीय दङ्गा फैलाउँदैनन् भन्ने के ग्यारेन्टी छ? यो भारतले बुझेको छैन। गुजरातमा पटेलहरूको आन्दोलन 3 वर्ष अगाडि पटेलहरूको आन्दोलन चल्दाखेरि जातीय दङ्गा जो चल्यो, यो बीजेपीलाई थाहा छैन, नरेन्द्र दास मोदीलाई थाहा छैन यो कुरो। त्यसकारण नेपालमा एमसीसी चाहन्छन् चाहिँ चीन र भारतले। त्यसकारण अहिलेको सत्ताधारी प्रमुखहरू, अहिलेको नेकपा र काङ्ग्रेस प्रमुख आफू बाँच्ने नाममा दोस्रो पुस्ता र तेस्रो पुस्ताका पछिका चाहिँ राजनीतिक नेतृत्वहरूलाई कुनै पनि ख्याल नगरिकन एमसीसी पास गर्ने र लिम्पियाधुरा कालापानी यदि सुम्पिने योजना गरे भने तिनीहरूका विरुद्ध नेपाली जनता खबरदार हुनुपर्ने यहाँ हो र एमसीसी सबभन्दा खतरनाक हो। यहाँ लिम्पियाधुरा कालापानीको तुलना गर्ने हो भने एमसीसी निकै खतरा हो। यहाँ अमेरिकी भित्र्याउनु भनेको औपचारिक रूपमा चीन र भारतीयहरूलाई पनि यहाँ भित्र्याउनु हो। हामीले नजिकको छिमेकी देश भारत बीजेपी उदय भइसकेपछि नेपालमा चाहिँ जो उसले जो प्रशासनिक हस्तक्षेप गर्थ्यो त्यो छोडेको कुरा बुझ्नु पर्यो नि। सिधा भाषामा भन्दा माइक्रो म्यानेजमेन्ट, सूक्ष्म व्यवस्थापन छोडेको कुरा हामीले बुझ्न पर्दैन थियो। भारतले नेपाल नीतिलाई त छोड्दै आएको छ त, हस्तक्षेपकारी नीतिलाई छोड्दै आएको कुरा हामीले नस्वीकार्ने, हामी आफू सक्षम नहुने र थप चाहिँ अमेरिकालाई यहाँ हामीले स्थापित गर्दै जाने। उसै त विश्वको दोस्रो ठुलो चाहिँ शक्तिशाली राजदूतावास नेपालमा खोल्न दिएका छौँ हामीले। अनि फेरि नेपाललाई नेपालको काँधमा भनौँ न बन्दुक राखेर चाहिँ चीन र भारतलाई सिद्ध्याउने योजनामा आउने प्रोजेक्ट हामीले पास गर्ने। गोपालजी, तपाईँ अलिकति बढी सिरियस हुनुहोस्। तपाईँले नो एमसीसी भनेर हुन्न, तपाईँका झुन्ड मुन्ड सुन्डहरू तिनीहरूलाई भनिदिनुहोस्, तिनीहरूमाथि पनि हाम्रो हतियार प्रहार हुन बेर हुन्न, सुनाइदिनुहोस्। यो लाइभ हो, यो रेकर्ड हो। सत्ता परिवर्तनको आन्दोलनमा आउनु भए आउन भनिदिनुहोस्। सत्ता परिवर्तन नगरिकन हुन्न, यो राजनीतिक नेतृत्वलाई परिवर्तन नगरिकन हुन्न भन्नुहोस्। यो हेलचक्रा गर्ने, यो सामाजिक सञ्जालमा बोल्ने मात्र यो समय होइन। यो ती सुन्ड मुसुन्डहरू हामीलाई थाहा छ नि। एनसेलमा हामीले मुद्दा जित्यौँ भनेर खोक्ने तिनीहरू होइन। एनसेलले के गर्यो आज?
सरकारसँग लडेर सकिन्न भन्ने कुरा थाहा छ त। सरकार विरुद्धको आन्दोलनमा आउनु पर्दैन। एनसेलको पक्षमा लडे हामीले, एनसेलले चाहिँ कर तिर्नुपर्छ भनेर खोक्ने यी कुकुरहरू कहाँ गए? त्यो माइतीघर मण्डलामा उफ्रिन हुँदैन, त्यो प्रक्रिया होइन भने होइन। हामीले क्रान्तिकारी परिवर्तनकारी जनतालाई भ्रममा राख्ने आन्दोलन किन गर्छ? आन्दोलन गर्नुपर्ने सत्ता परिवर्तनको निमित्त हो। अब योभन्दा बढी प्रमाण के चाहियो? 2007 सालपछिबाट नेपाल राष्ट्रमा वैदेशिक शक्ति योजनाबद्ध रूपमा हस्तक्षेप गरेर प्रवेश गरे भन्दा भन्दै यहाँ महेन्द्रले सकेनन्, महेन्द्र जतिको राष्ट्रवादीले सकेनन् त्यो बेलामा कालापानी हटाउनलाई। भेषबहादुर थापा सरले भन्नु भएन, विश्वबन्धु थापाले भन्नु भएन, त्यत्रा कूटनीतिक व्यक्तित्वहरू दिग्गज दिग्गजहरू। अनि हामी यहाँ आन्दोलनलाई अन्ततिर मोड्नको लागि कसैद्वारा सहयोग गरेर परिचालितको नाममा हामीले चाहिँ उफ्रिया जस्तो गर्ने त्यो निकास होइन। यो नो एमसिसी भनेर के गर्नुहुन्छ तपाईँ? संसदबाट भोलि पास गर्यो भने के गर्नुहुन्छ तपाईँ? मैले त भनेकै हो नो एमसिसी, म त विदेशमा छु भन्ने, पछि तपाईँहरूले भन्ने भाषा त त्यही त हो। अरू सबैले बोल्ने बुर्जुवा भाषै त्यही हो नि। मैले त विरोध गरेकै हो, सामाजिक सञ्जालमा लेखेकै हो, पेट भोको छ, परिवार पाल्न पर्यो, परिवार पाल्नलाई म त विदेशमा छु भन्ने त हो नि। 2/3 अहिले नेकपाको छ। मधेसी मोर्चाको नागरिकता संशोधन विधेयक समेत हालेर राष्ट्रिय सहमतिका साथ एमसिसी पास गर्यो भने काङ्ग्रेसले भनिरहेछ, नेकपाले भनिरहेछ, प्रधानमन्त्रीले भनिसक्नुभयो। तराईका पार्टीहरूको त्यही कुराकानी छ। नो एमसिसी भनेर के गर्नुहुन्छ तपाईँ? नो एमसिसी होइन अब, नो पुरानो कुनै पनि राजनीतिक पार्टी, नो कुनै पनि यहाँ दलाल राजनीतिक नेतृत्वहरू, नो कुनै यहाँ विदेशबाट परिचालित, विदेशबाट हड्डी खाएर बनेका नेताहरू र तिनका कार्यकर्ताहरू। नेकपाको कार्यकर्ताहरूले यी नेतालाई नमान्ने हो भने तिनीहरूको बल आउँदैन। यो कुरा बुझौँ। चित्त दुख्छ, चित्त दुख्छ धेरै। हामी त प्रवेश गरिसकेका छौँ त्यो फेजमा। कि त हामी राष्ट्रको पक्षमा लडाइँ लड्दाखेरि सिद्धिने हो, होइन भने जित हासिल गर्ने नै हो। नेपाल राष्ट्रका विरुद्ध निर्णय गर्नेहरूलाई सिद्ध्याउने नै हो। उनीहरूको बल धेरै भएछ भनेदेखि हामीलाई सिद्ध्याउँछन्, हाम्रो राष्ट्रवादी बल धेरै भएछ भने हामीले सिद्ध्याउँछौँ। हामी त्यो फेजमा प्रवेश गरिसक्यौँ, हामीले आह्वान त्यही गरेका छौँ। तिनीहरूका रूप चिन्न सकिन्नन्, वैदेशिक शक्तिका रूप चिन्न सकिन्नन्। यहाँ अहिले टुटफुट आउरे पाउरे झाउरेहरू एकजना छन् को हो नेपाललाई चाहिँ यहाँ के के हतियारको नाम पनि आउँदैन मलाई, त्यो के के फाइटर प्लेन किन म 1 करोड र 2 करोड दिन्छु भन्नेहरू, यी सबै परिचालित पात्र हो। त्यही इन्डियाले उचालेका पात्रहरू हो। नेपालमा ग्रेटर नेपालको नाममा इन्डियाबाटै परिचालित पात्रहरू जो जो छन्, अनि हामी ग्रेटर नेपालको नाममा हो हो भन्दै त्यो गलत राजनीतिक मुद्दामाथि बोक्ने हामीहरू छौँ नि। होइन भने हामीले कहिले पूर्व एमालेलाई सोध्यौँ कि महाकाली सन्धि समीक्षा गर्नुपर्छ कि पर्दैन? आज महाकाली सन्धिको डिपिआर नबन्नुको कारण के हो? असमान सन्धि भएकै कारणले होइन। महाकाली सन्धिले लिम्पिया धुरासम्मको हाम्रो जमिन यति हो, पानीको स्रोतदेखि सम्पूर्ण कुरा खुलाएको छ। 3% पानी नेपाललाई आउँदैन। कोशी सम्झौता त्यस्तै छ, हाम्रो सुस्ता त्यही छ, नवलपरासीमा त्यत्र साथीहरू छैनन्। अनि हामी कुनै पनि कारणले एन केन प्रकारेण दुनियाँ चाहिँ नौटङ्कीको कारणले गर्दा यी राष्ट्रघाती देशद्रोही पार्टीहरूलाई चुनाव जिताउने, तिनका कार्यकर्ता भएर हामी चाहिँ अनि सामाजिक सञ्जालमा बोल्ने अनि नो एमसिसी भन्ने के गरे यो हामीले? त्यसकारण अबको निकास सत्ता बदल्ने आन्दोलनै हो। त्यहाँ प्रवेश नगरिकन अब हाम्रो नेपालको निकास हुँदैन। एकजना इन्डियन भारतीय कूटनीतिज्ञ आएपछि हाम्रो संसदमा चाहिँ रोक्यो सबै, संसद रोकियो। कति गम्भीर कुरा छ। हामी अझै नेकपाको कार्यकर्ता भनेर बस्ने, अझै हामी काङ्ग्रेसको कार्यकर्ता भनेर बस्ने, त्यो राष्ट्रघात गर्नलाई सघाउने त कार्यकर्ताले हो नि। त्यसकारण हामीले नेकपा र काङ्ग्रेस अथवा राष्ट्रघातीहरू कार्यकर्तालाई आक्रमण गर्दाखेरि हामी त साधारण कार्यकर्ता भन्ने छुट अब छैन, हामी दिँदैनौँ त्यो छुट।
राष्ट्रघात ठुला नेताहरूले मात्र गर्ने होइन, तिनीहरूलाई सपोर्ट गर्ने नेपाली जनताले पनि हो, तिनका कार्यकर्ताले पनि हो, त्यो पार्टीलाई सपोर्ट गर्ने उद्योगीहरू पनि हो, त्यो पार्टीलाई सपोर्ट गर्ने ठेकदार पनि हो। यहाँ ठेकदार र उद्योगीको कुराकानी गर्दा पैसाको चन्दाको कुरा गरिएला, हामीलाई थाहा छ त्यो कुरो। हामी के गर्छौँ के गर्दैनौँ हामीलाई थाहा छ। हामी देशको नाममा समर्पण गरेर उदाएकाहरू हौँ। आज लाग्नेलाई लाग्ला यो सामाजिक सञ्जालबाट बोलेर के गर्ने, हामीलाई चिन्नेले चिन्न खोज्दैछन्, हामीमाथि अहिलेबाट घेराबन्दी गर्नको लागि हाम्रो विशुद्ध कार्यकर्ता बनेर आउन खोज्दैछन्। उनीहरूका नि 101 हिस्टोरी हामीलाई थाहा छ। त्यसकारण देश सिद्धिएको गद्दार राजनीतिक पार्टी र त्यो गद्दार राजनीतिक पार्टीका नेतृत्वहरूले गर्दा हो। जनमुक्ति सेनाका धेरै साथीहरूसँग हामीले कुराकानी गऱ्यौँ, उहाँहरू सबैको संश्लेषण छ। हामी संसदीय भाषणमा फस्नै नहुने, बरु हामी सिद्धिन तयार थियौँ, नेतृत्वले धोका दियो भन्ने कुराहरू छ। 101 जनमुक्ति सेनाका साथीहरू अहिले अगाडि आउनु भएको छ। उहाँले भन्नुभएको छ हामी खारिएका छौँ, हामीले सम्पूर्ण कुरा बुझ्यौँ, नेतृत्व गलत भयो भने अब कहाँ हिट गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ भनेर आज जनमुक्ति सेनाका साथीहरूले भनिरहनु भएको छ। राष्ट्रवादी नेपालीहरूले अब त्यो भन्ने कि नभन्ने, हामी यहाँ एक गिलास रक्सी र अलिकति मासुमा बिकेर चाहिँ भोट हाल्ने कि अब नेपालको राजनीतिक मुद्दामा अगाडि बढ्ने? यी कदापि चाहिँ नसुध्रिने राजनीतिक नेतृत्व यिनीहरूकै पछि लागिरहने कि? हामीले पटक पटक भनेको, यहाँ हामीलाई हेरिरहनेहरूलाई थाहा छ नि, यो किन नौटङ्की गर्नु? आइएनजिओ एनजिओ खारेज नभएसम्म नेपालको धर्म संस्कार संस्कृति बच्छ? एनजिओ आइएनजिओ खारेज गर्न आउनुहोस् भन्दाखेरि उल्टो हामीलाई जिस्क्याउनेहरू यहाँ हेर्नु भएको छैन। 2007 साल पछिका राष्ट्रघाती सन्धि सम्झौता खारेज नगरिकन नेपालको अबको समस्या समाधान हुन्छ? 7 साल पछिको राष्ट्रघाती सन्धि सम्झौता अब खारेज नगर्नेहरू हाम्रा दुश्मन हुनेवाला छन्। आइएनजिओ एनजिओका चाहिँ सपोर्टरहरू, तिनका नेतृत्व त दुश्मन हो, सपोर्टरहरू हाम्रा दुश्मन हुनेवाला छन्। शिक्षक र निजामती कर्मचारी भइकन राजनीतिक पार्टीको सदस्यता लिनेहरू हाम्रा दुश्मन हुनेवाला छन्। हामीले पहिले घोषणा गरेका छौँ। यी सडकमा उत्रिनेहरू यो गलत तरिकाले गलत ठाउँबाट पैसा लिएर केही मिडियाकर्मीहरू आफ्नो बनाएर युट्युब मिडियाहरूलाई किनेर प्रयोग भएका, यहाँ हाइलाइट भएकाहरू, यिनीहरू पनि नेपालका चाहिँ धमिराहरू हुन्। नेपाल राष्ट्रको वास्तविक आन्दोलनको धमिराको रूपमा हामीले लिनुपर्छ। यो हिन्दू राष्ट्र हामीले भनिरहँदाखेरि हिन्दू अतिवादीहरू, धार्मिक अतिवादीहरू पनि अर्को तरिकाबाट आउँदैछ, त्यो पनि हामीलाई थाहा छ। न कि नेपाललाई हामीले चाहिँ हिन्दू धार्मिक सम्प्रदाय चाहिँ राष्ट्र बनाउन खोजेका हौँ। हिन्दू राष्ट्र त नेपालको चिनारी हो, नेपालको चाहिँ आफ्नो मौलिक परापूर्वकालदेखिको मौलिक हाम्रो चिनारी भनेका छौँ हामीले, हाम्रो किराँत सभ्यता भनेका छौँ हामीले, जनक सभ्यता भनेका छौँ, बुद्ध सभ्यता भनेका छौँ। यो किराँत, जनक र बुद्ध तिनटै सभ्यता यो हिन्दू सभ्यता हो। हिन्दू धर्म होइन, हिन्दू सभ्यता हो। त्यसकारण हिन्दू राष्ट्र भनेको हिन्दू सभ्यताको चिनारी देश हो। यहाँ धार्मिक अतिवादीहरू चाहिँ अर्को किसिमको खोल ओढेर आएको हामीलाई थाहा छैन। त्यसकारण यी अहिलेका नेकपा र काङ्ग्रेस यिनीहरू राष्ट्रघात गरी गरी उदाएका छन्। नेपालले बेच्न पर्ने अब यही युरेनियम खानी मुस्ताङतिर अलिअलि बेच्न बाँकी छ। नदीनालाहरू सबै बेचिसकेका छन्, बन्दकी राखिसकेका छन्। कोशीदेखि कर्णालीसम्म सबै बन्दकी राखेर सिद्धाइसकेका छन्। नेपालको कुल राष्ट्रिय पुँजी विदेशीको हातमा सुम्पिसकेका छन्। संविधानमा समाजवाद उन्मुख लेखी लेखी, समाजवाद उन्मुख लेखी लेखी, फेरि पनि भने मैले, संविधानमा समाजवाद उन्मुख लेखी लेखी समाजवादमा काहीँ निजी व्यक्तिको उद्योग हुन्छ कि हुन्छ? हुँदैन।
समाजवादी अभ्यास गर्ने हो भने नेपाल राष्ट्रले आफ्नो उद्योग खोल्छ, सरकारले खोल्छ उद्योग धन्दा। यहाँ होङ्सी सिमेन्ट चिनको चाहिँ एउटा व्यापारीलाई होङ्सी सिमेन्ट कारखाना खोल्न दिएर समाजवाद हुन्छ? विनोद चौधरीलाई निजी उद्योग धन्दा खोल्न दिएर कङ्ग्रेसले सांसद बनाई बनाई विनोद चौधरीलाई निजी उद्योग खोलाएर संविधानमा चाहिँ समाजवाद उन्मुख भनेर लेख्ने त्यही विनोद चौधरी होइन? समाजवाद उन्मुख भनेको त्यही हो। समाजवाद भनेको त उद्योग धन्दा कल कारखाना सरकारले खोल्नुपर्छ। निजी उद्योग धन्दाहरू निजीकरण होइन कि सरकारीकरण गर्नुपर्छ। अनि समाजवादको नाममा नीति बनाउनेहरू त्यही अपराधीहरू, त्यही विनोद चौधरीहरू, त्यही अपहरणकारीहरू, तिनीहरूलाई मान्यता दिएर बसेको र त्यस्तो निर्णय गर्ने पार्टीको कार्यकर्ता बनेर हामी आफूलाई राष्ट्रवादी भन्नेहरू, मैले मुखमा थुकेँ तिनीहरूको, थुकेँ। के हाम्रो यो रेकर्डेड प्रोग्राम हेरेपछि भन्न पर्यो, हात उठाएर सरेन्डर गरेर चाहिँ आउनु पर्यो, म छोड्दै नेकपा आजबाट, काङ्ग्रेस छोड्दै, मैले जति गरे पनि यो सुध्रेन भनेर छोड्नु पर्यो। होइन भने समाजवाद उन्मुख संविधान लेखेर उद्योग धन्दा कल कारखानामा विदेशीलाई भित्र्याएर हामी राष्ट्रिय पुँजी विकास गर्छौँ भन्ने। घनश्याम भूषाल जस्तो कृषि मन्त्री, नेपालको कृषि उपज चाहिँ अहिले बिक्री नभएर चाहिँ त्यत्रो फालेको फालै छन्। एक दिन होइन, दुई दिन होइन, तिन तिन महिना लकडाउनको समयमा मात्रै इन्डियाबाट चाहिँ 2 अरबभन्दा बढीको तरकारी भित्र्याउने, इन्डियाबाट आउने तरकारीलाई रोक लाउन सक्दैनन् मन्त्रालयको एउटा। यस्ता निर्णय नगर्नेहरू समाजवादी, यिनीहरू कम्युनिस्ट, यिनीहरू नेकपा, यिनीहरू जनयुद्धबाट उदाएका राजनीतिक नेतृत्व, यो हुने कुरा हो यो। त्यसकारण यिनीहरूका विरुद्ध अब आन्दोलन हो। सत्ता यिनीहरूलाई सिद्ध्याएपछि बदलिन्छ आफै। मैले त एउटा कल्पना गर्छु, हेर्नुहोस्, मानौँ कोही मान्छेले 70 अरब के अरे 70 करोड घुस खायो कहीँबाट, कसैले दिन्छु भन्यो, ती सरकारका चाहिँ मानौँ पदाधिकारी हुन् भने तिनीहरूलाई नेपाली जनता कसैले चाहिँ सफाया गरिदियो ल, के नेपाली जनताले त्यो सफाया गरिदिने मान्छेलाई साथ दिन्छ कि त्यो 70 करोड घुस लिने र दिनेलाई चाहिँ साथ दिन्छ नेपाली जनताले? हामी हेर्दैछौँ, हाम्रो समय त्यहाँ हो। महाकाली सन्धि गर्नेहरूको नेपाली जनताले हत्या गरिरहँदाखेरि अरू जनताहरूले साथ दिन्छन् कि त्यो हत्या गर्ने ठिक भयो यसलाई भनेर चाहिँ नेपाली जनता बोल्छन्? अब हाम्रो निर्णय त्यहाँ हो। नेपाल राष्ट्र लुट्ने, श्रमिकहरूलाई लुट्ने उद्योगीहरू तिनीहरूका कारखानामा आगो लाउँदाखेरि नेपाली जनताले कसलाई साथ दिन्छन् हामीलाई थाहा छ। हाम्रो आन्दोलन त्यता लक्षित हुन्छ। यसो गर्दाखेरि नेपाली जनतालाई कहाँ पीडा हुन्छ? नेपाली जनताले मुक्ति पाउँछन्, यस अवस्थामा आउँछन् नेपाली जनताहरू अब आन्दोलनमा। त्यसकारण हामीले भन्यौँ नेपाल राष्ट्रका विरुद्ध निर्णय गर्नेहरूका विरुद्ध हाम्रा हतियारहरू खुल्नेवाला छ। हाम्रो यस्तो आन्दोलनलाई रोक्ने गरी केही अभियानकर्मीहरू एक माना चामल बाँडेर राष्ट्रवादी घोषित गर्नेहरू, तिनीहरू पनि नेपाल राष्ट्रका दुश्मनहरू हुन्। यहाँ 1 करोड र 2 करोड दिन्छु भनेर फाइटर प्लेन किन्ने नाममा कथित बुद्धिजीवी भनेर आएकाहरू पनि हाम्रा दुश्मन हुनेवाला छन्। जनयुद्धमा नेपाली जनतालाई भ्रम पारेर जो नेतृत्वमा पुगे तिनीहरू त नेपाली जनताको दुश्मन हुन् हुन्, तिनीहरूलाई सहयोग गर्ने पनि हुन्, अहिले अभियानको नाममा आएकाहरू पनि हुन्। त्यसकारण हामी नयाँ आन्दोलनमा लागिरहँदाखेरि हामीलाई दाई नमस्ते जय होस् अगाडि बढ्नुहोस् भन्ने त्यही राष्ट्रघाती देशद्रोहीलाई चाहिँ पैसा बुझाउन जानेहरू पनि छन् मान्छे धेरै। हामीलाई दाई के छ राम्रो छ भन्ने, हामी तपाईँको साथ छौँ भन्ने, आन्दोलन गरेर आउनुहोस् भन्दा एकजना नआउने, अनि अहिलेका राष्ट्रघाती र देशद्रोहीहरूलाई चाहिँ सपोर्ट गर्नलाई घरमा पुग्ने त्यस्ता मान्छे धेरै छन्। बिग्रेको त्यहाँ हो, बिग्रेको नेपाली जनताबाट हो, नेताबाट होइन। नेता कहिले पनि बिग्रिँदैनन्। अब एउटा ठाउँ यस्तो हुन्छ, त्यहाँ पुगिसकेपछि उनीहरू तल झर्नु पर्दैन। अब के उनीहरू मर्ने नै हो, या आफै मर्छन् या कसैद्वारा मारिन्छन्, उनीहरू तल झर्नेवाला छैन। तल त नबुझ्नेहरू हो, गलत आन्दोलन लिड गर्नेहरू हो, बुर्जुवाहरू हो। अनि हामी भन्छौँ नि मर्ने त सर्वसाधारणै हो भन्छौँ नि। त्यसकारण अबको आन्दोलन सर्वसाधारणले बुझ्ने आन्दोलन, राष्ट्रघाती र देशद्रोहीका विरुद्ध हतियार चलाउने आन्दोलन उठ्न पर्यो। भन्नुको अर्थ समग्रतामा सत्ता बदल्ने आन्दोलन मात्रै एकमात्र विकल्प। विदेशीको सहयोग नलिकन आन्दोलन गर्दा पैसा चाहिन्छ, हामीलाई थाहा छ। यहाँ नेपाल राष्ट्र लुटेर कमाएका ठेकदारहरूका लुटिने छन्, नेपाली जनतालाई ठगेर बैंक खोलेकाहरूको बैंक लुटिने छन् आन्दोलन चलाउनको लागि। यहाँ विदेशीसँग पैसा सहयोग लिएर हामीले आन्दोलन गऱ्यो भने त्यही हुन्छ। त्यसकारण हामीले कोही पनि विदेशीको पैसा लिँदैन। छिमेकी देशहरूको सुरक्षा चिन्ता राजनीतिक रूपमा हामीले सम्बोधन गर्ने हो, संविधान संशोधन गरेर सुरुवात गर्ने हो। हामीलाई थाहा छ नेपाल राष्ट्रका विरुद्ध हामीले छिमेकी देशहरूलाई सिद्ध्याउनेहरू जो योजनाका साथ यहाँ आएका छन् उनीहरूलाई सपोर्ट गर्ने कुरा आउँदैन। छिमेकी देशका सुरक्षा चासो, छिमेकी देशका चाहिँ यदि पानीहरूको समस्या छन् भने समाधान नेपाल राष्ट्रले गर्ने हो। त्यो कानुन बनाएर गर्दा फरक पर्दैन। त्यसकारण छिमेकीसँग वार्ता गर्नु पर्यो। छिमेकीसँग हामीले पञ्चशीलको आधारमा परराष्ट्र नीति मान्ने भन्ने कुरो सैद्धान्तिक भए पनि चीन र भारतलाई असुरक्षा हुने काम नेपालबाट गर्नु हुँदैन। त्यसकारण छिमेकी राष्ट्रले पनि हाम्रो आन्दोलनलाई साथ दिनेवाला छन्। छिमेकी राष्ट्रले हाम्रो आन्दोलनलाई साथ दिएनन् भने छिमेकीलाई पनि घाटा हुन्छ, चीन र भारतलाई पनि घाटा हुन्छ। हामी आज आन्दोलन उठाउन खोज्दाखेरि यहाँ हामीलाई थाहा छ नि, यहाँ यो लकडाउनभरि दैनिक 2-5 लाख रुपियाँ तास खेलेर सिद्ध्याउनेहरू, जाँड खाएर सिद्ध्याउनेहरू, यहाँ अभरमा परेका महिलाहरूलाई चाहिँ बार्गेनिङ गरेर अपराध घटाउनेहरू, सामाजिक अपराध घटाउनेहरू, विकृति विसङ्गति घटाउनेहरू कति छन् भन्ने कुरा हामीलाई थाहा छैन। आन्दोलन भनेको ती सम्पूर्णको निष्कर्ष पनि हो, त्यो मोर्चा पनि हो। अनि हामीले राष्ट्रवादी आन्दोलन उठाउनको निमित्त छलफल गरिरहँदाखेरि यहाँ हिन्दू धर्मको कुरा गरेर माला जपेर मन्त्र जपेर बस्नेहरू पनि हाम्रा दुश्मन हुन्छ। त्यसकारण म त भन्छु, मेरा साथीहरू कोही मेरो मेसेन्जरमा, म ब्लक कसैलाई पनि गर्दिनँ, मेसेन्जरमा माला जपेको यो धार्मिक अतिवादको रूपमा आएर कोही प्रचार प्रसार गर्न आउँछ भने कोट गर्नुहोस्, तपाईँहरू राष्ट्रिय दुश्मनको नाममा हाम्रो निमित्त तपाईँहरू राष्ट्रिय दुश्मनको रूपमा चिनिनुहुन्छ, याद गर्नु होला। यो मेसेन्जर त हामी सबैको हेर्छौँ, सम्भव भएसम्म सबैको रिप्लाई गर्छौँ। हामीलाई चिन्नेहरूलाई थाहा छ, नचिन्नेहरू त हाम्रो न्युज लिने हो, जति न्युज ल्याउन् अझ बढी न्युज प्रचार प्रसार गर्दै हुन्थ्यो। हिजो अस्ति एउटा थियो नि यहाँ टिकटक बनाएर हाल्नेहरू, राष्ट्रवादी आन्दोलन गर्ने योजनाका साथ उदाएकाहरूको टिकटक बनाएर उडाउनेहरू होइन। यहाँ युट्युबका नाममा चाहिँ प्रतिक्रियावादी सत्ताका 62-63को उपलब्धिलाई उल्टाउनेवालाहरू छन् नि, एक से एक थाहा छ हामीलाई। ती सबै हाम्रा दुश्मनहरू हुन्छ। दुश्मन हाम्रा अफ्रिकन कोला के अरे कालाहरू र यहाँ अमेरिकनको नाममा गोराहरू हुँदैनन्, ती नेपाली जनताहरू नै हुन्छन्। त्यसकारण हामीले भन्यौँ यहाँ नेकपाको नाममा, काङ्ग्रेसको नाममा राष्ट्रघाती देशद्रोही निर्णय भइसकेको कारणले गर्दा, तिनीहरू सुध्रिने छाँटकाट नलिएको कारणले गर्दा हामी यो नयाँ किसिमको आन्दोलन, यो नेपाली जनताको आन्दोलन निर्माण गर्नको निमित्त बाध्यकारी भयौँ र पछिल्लो चरण साराका सारा विरुद्ध राष्ट्रको पक्षमा हामीले एउटै नेपाली जनताको फरक फरक पार्टी, फरक फरक विचार भए पनि नेपालको कुशासकहरूलाई बढार्नको निमित्त, राष्ट्रवादीहरूको एउटा मोर्चा बनाउनको निमित्त जनताको स्वतन्त्र आयोग, जसलाई हामीले पिपुल्स इन्डिपेन्डेन्ट कमिसन भनेका छौँ, जनताको स्वतन्त्र आयोग हेड अफ the स्टेटको रूपमा हामीले बहस गर्ने गरी एउटा संरचना पनि बनाएका छौँ। त्यहाँ काङ्ग्रेस, नेकपा जो त्यहाँभित्र साँच्चै राष्ट्रवादीहरू छन्, यहाँ नेकपा भन्ने बित्तिकै साराका सारा मान्छे राष्ट्रघाती देशद्रोहीको पक्षमा होइन, उनीहरूको जाने ठाउँ छैन। काङ्ग्रेसभित्रका राष्ट्रवादीहरू जाने ठाउँ छैन। जसरी जनमुक्ति सेनाका साथीहरू आज हामीसँग जोडिनु भयो, यो आन्दोलनमा आउनुभयो, उहाँहरूको अन्त जाने ठाउँ नभएर राष्ट्रको पक्षमा बल्ल मुद्दा सहितको बन्यो भन्नुभएको छ। म नेपाली आम दाजुभाइ दिदीबहिनीहरूलाई म जानकारी गराउन चाहन्छु, जनमुक्ति सेनाले हामीलाई केसँग कुराकानी गर्यो, जनमुक्ति सेनाले हामीलाई केसँग भन्नुभयो भने नेतृत्व गद्दार हुँदाखेरि के गर्नुपर्छ अब हामीले थाहा पाएको छौँ भन्नुभएको छ। हामीले त्यो कुरा स्वीकारेका छौँ। एक जनताको स्वतन्त्र आयोगले स्वीकारेको छ। यस अर्थमा अहिले जनमुक्ति सेनाका साथीहरू जो अनुभव छन्, लडाइँ कसरी जित्नुपर्छ उहाँहरूलाई थाहा छ, प्रतिक्रियावादी सत्ताका विरुद्ध, वैदेशिक शक्तिका दुश्मनका विरुद्ध उहाँहरूले बाँकी भए बाँकी रे त्यो जनयुद्ध अहिलेसम्म चलिसकेको भए जनमुक्ति सेनाका साथीहरूले नेपाल राष्ट्र विरुद्ध निर्णय गर्नेहरू नेताहरू जो जो छन् त्यही बेला भित्रै सखाप बनाइसक्ने रहेछ। त्यो उहाँहरूले अहिले संश्लेषण गर्नुभएको छ। त्यसकारण यहाँ प्रतिक्रियावादी सत्ताहरूको प्रचार प्रसार गर्ने साथीहरू यहाँ नेकपा र काङ्ग्रेसको नाममा एमसीसी पास गर्ने, लिम्पियाधुरा र कालापानीको नक्सा जारी गर्ने, तर त्योभन्दा बाँकी काम नगर्ने, प्रबुद्ध व्यक्तिहरू नबनाउने, हैन, ट्र्याक 2 वार्ता समिति नबनाउने। भारतले चाहिँ ट्र्याक 2बाट छलफल गर्न चाहिरहेको छ भने नेपालले ट्र्याक 1 र ट्र्याक 2 को कुरा मिल्दैन। ट्र्याक 1 भने सरकार टु सरकार, प्रधानमन्त्री टु प्रधानमन्त्री। ट्र्याक 2 भनेको प्रधानमन्त्रीले बनाउने बौद्धिक विशेषज्ञहरूको समूह भनेर बुझ्नुपर्छ। यसमा फेरि कन्फ्युज नहुनुहोस्। भारतको प्रधानमन्त्रीले केही बोल्नु भएको छ, प्रधानमन्त्रीका सल्लाहकारहरू बोल्नु भएको छ, चाहे पक्षमा चाहे विपक्षमा। यहाँ नेपाल सरकारले त्यो संयन्त्र बनाउनु पर्दैन, इपिजी बनाएको जस्तै बनाउनु पर्दैन, सर्वे टोली बनाएको जस्तै बनाउनु पर्दैन। हामीले के हेऱ्यौँ, भारतका आनन्द स्वरूप वर्मा नेपालको पक्षमा बोलिरहँदाखेरि, भारतका पूर्व जनरल अशोक मेहता नेपालको पक्षमा बोलिरहँदाखेरि, त्यहाँका कैयौँ पत्रकार साथीहरू, कैयौँ युवा पुस्ताका साथीहरू भारतले कालापानी नेपालको छोड्नुपर्छ त्यो बेलामा 1962मा नेपाल सरकारलाई सोधेर लिएको हो भनेर भनिरहँदाखेरि हाम्रो नेपालमा खोइ यहाँ अनि त्यो हुँदाखेरि अराजक आन्दोलन उठाउने कोही त्यही इन्डियाबाट परिचालित भएर हो, त्यही इन्डियालाई शत्रु राष्ट्र घोषणा गरेर बन्दै गरेको वातावरण समेत बिगार्नेहरू छन्। कोही ग्रेटर नेपालको नाममा 1816 को सुगौली सन्धिलाई धक्का दिने गरी यहाँ अभियानकर्मीका नाममा अगाडि आएका छन्। त्यसका विरुद्ध फेरि नेपाली जनता जानी अन्जानी लागेका छन्। यो हो आन्दोलन। ती पनि नेपाल विरुद्ध हुन्। जो जो नेपाल विरुद्ध छन् हामीले भन्ने माझ, किनभने अब हामीले राष्ट्रवादी मोर्चा कस्दैछौँ। त्यसकारण नेकपाभित्रका इमान्दार कार्यकर्ताहरू, कङ्ग्रेसभित्रका इमान्दार कार्यकर्ताहरू, तराईवासी साथीहरू जो मधेसी मोर्चामै रहे पनि तराईको पक्षमा छन्, उहाँ साथीहरू पूर्व राजादेखि लिएर सम्पूर्ण भन्छु म, जसले पहिला नेपाल राष्ट्र बचाउनु पर्यो भन्छ, हामीहरू सबैको एउटा मोर्चा, त्यो जनताको स्वतन्त्र आयोग मोर्चा हुन सक्छ। त्यो मोर्चाले आन्दोलनको नेतृत्व गर्न सक्छ। पुराना कुनै पनि प्रणालीहरू, पुराना कुनै पनि राजनीतिक आन्दोलनहरूले अब काम गर्दैन। अब सिद्ध्याउने भनेको त्यही हो, नेपाल राष्ट्रका विरुद्ध निर्णय लिने भनेको नेपाली जनताको इच्छा विपरीत जसले संविधान जारी गरे तिनीहरू हो दुश्मन। नेपाल र नेपालीको विपक्षमा संविधान जारी गर्नेहरू दुश्मन हुनेवाला छ। त्यसकारण छिमेकी राष्ट्रहरूसँग हामीले छलफल गरेका छौँ। यो छिमेकी राष्ट्रहरूलाई पनि प्रत्युत्पादक भयो जो भारतमा बहस आयो नि, हामीले तत्कालीन जनयुद्धमा ठिक छ नेपालको चाहिँ एउटा सामन्ती सरकार फाल्ने हो भने सहयोग गर्छ भनेर सहयोग गरेको त भारत सिद्ध्याउने गरी अगाडि बढ्यो भनेर चाहिँ अहिले समीक्षा भएको होइन। हामीले जेएनयुमा पालेको त निकममा भयो, हामीले त सर्पलाई दुध खुवाएर पालेर चाहिँ भने हो कि छिमेकी देशले त्यसरी संशोधन गरे। त्यसकारण ती नेतृत्वहरूलाई अब छिमेकी देशले पनि विश्वास गर्न सक्दैन। चीनले पनि त्यही भने। सी जिनपिङले भनेको भाषा म यहाँ पुनः दोहोऱ्याउन चाहन्छु, हामी अनुशासित छौँ, हामी इमान्दार छौँ, हामी जनतासँग राय सुझाव लिइरहन्छौँ।
भनेर जो चीनको उदाहरण दिएर सी जिनपिङले नेपालमा भन्नुभयो, यहाँ के भयो? त्यसको ठिक उल्टो भएको भन्ने कुरा बुझ्नु परेन। हामी राजनीतिक नेतृत्व इमान्दार छैनौँ, जनताप्रति जिम्मेदार छैनौँ, जनतालाई केही पनि कुरा सोध्दैनौँ, त्यो तिमीहरूले गर भने होइन सी जिनपिङले। त्यसकारण अब भनेको के हो भने चीन र भारतले समेत नेपालमा जो चाहेको छ, जो उनीहरू सुरक्षित हुन चाहन्छन्, जो एमसिसी यहाँ चाहँदैनन्, उनीहरू त के सिधै एमसिसी नेपालले पास गरे पनि गरोस्, उनीहरू सिधै नगर त भन्दैनन्, तर एमसिसी सँगसँगै बीआरआईको परियोजना लिएर एमसिसीको रुटमा चीन प्रवेश गर्यो भने, यतापट्टि दक्षिणबाट भारत प्रवेश गर्यो भने यहाँ मारमा पर्ने के हो? साँडेहरू त जुत्छन्, हामी नेपालीहरूको कुनै हैसियत हुन्न, हामी दलालहरू बन्छौँ। त्यो बेलामा पिल्सिने हामी हो, सार्वभौम अधिकार हाम्रो सिद्धिन्छ, स्वतन्त्र नेपालको अस्तित्व त्यो बेलामा सिद्धिने हुन्छ। त्यसकारण फेरि पनि यी गद्दार ठुला राजनीतिक पार्टीहरू, यिनीहरूले महा ठुल्ठुला भुलहरू, नेपाल राष्ट्र त सिद्ध्याइसके, हामीले फेरि पनि भन्यौँ, कोशी सम्झौता गरेर कोशी सिद्ध्याए, कर्णाली जो महाकाली सन्धि, एकीकृत महाकाली सन्धि गरेर त्यो सिद्ध्याए, हाम्रो सुस्ता त्रिवेणी नारायणी नदीको पानी त्यो सिद्ध्याए, प्राकृतिक स्रोत र साधन सिद्ध्याए, अहिले चाहिँ मुस्ताङमा भएको युरेनियमको चाहिँ त्यो कुराकानी आइसक्यो भने अब नेपाल राष्ट्र सिद्धिनलाई के बाँकी छ? हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति सिद्ध्याए भनेपछि अब सिद्धिन केही बाँकी छैन, बाँकी छ अब बन्नलाई बाँकी छ। यो भनेको नेपाल राष्ट्र फेरि नेताहरूले, यहाँ दुई चारजना नेताहरूले, पहिलाका गद्दारहरूले यहाँ 8 लाख कार्यकर्ता भएको नेकपा र 5 लाख कार्यकर्ता भएको काङ्ग्रेसले सिद्ध्याउने, अब सिद्धिने होइन। यी 13-15 लाख कार्यकर्ता भए भन्दैमा यहाँ 3 करोड नेपाली जनतामा राष्ट्रियता जागेपछि हुन्छ के त्यो देखिन्छ। जब नेपालीले चाहिँ घोषणा गर्छ, पार्टीहरूलाई बहिष्कार गर्ने जो घोषणा गर्छ, यी 15 लाख नेकपाका 8 लाख, नेपाली काङ्ग्रेसका 5 लाख, औरे भाउरे भुसुने पार्टीहरूका 1.5-2 लाख होइन। यी 15-20 लाख मान्छेलाई सिद्ध्याउनलाई 3 करोड नेपाली जनता मध्ये हामी अरू पनि जिउँदैछौँ। यहाँ 20 लाख मात्रै, यो 2/3 होइन। राष्ट्रवादी नेपालीहरूले निर्णय लिन मात्र बाँकी छ, यो अति भइसकेको छ। तैपनि हाम्रो एउटा सहनशीलता भएको कारणले, सुध्रिने भए अझै सुध्रिन्छन् भन्ने कारणले नेपाली जनताले जो एउटा संयमता अपनाएका छन्, गल्ती गरिहाले होइन, गल्ती गरिहाले, कम्तीमा पनि 62-63को एउटा उपलब्धि चाहिँ नेपाली जनताले दिएका छन् है। प्रतिक्रियावादी सत्ता छैन, अहिले संविधानबाटै सम्पूर्ण कुरा चाहिँ संशोधन गर्न सकिन्छ होइन, आन्दोलनबाट चाहिँ संविधानमा प्रवेश गर्न सकिन्छ र संविधान संशोधन मार्फत सारा कुराको हल गर्न सकिन्छ। त्यो स्थिति फेरि अहिलेसम्मका चाहिँ स्थापित पार्टीहरूले नै ल्याएको हो। त्यसकारण अहिलेका पार्टी र अहिलेका राजनीतिक नेतृत्वहरूले आफ्नो काम 62-63मै पुरा गरिसके। उहाँहरू सुध्रिनु भनेको अब उहाँहरू चाहिँ एउटा नेपाली जनताको चाहिँ गार्जेन बनेर, अभिभावक बनेर बस्ने हो, होइन अहिले जस्तै गरी चाहिँ म सत्ता चलाइरहन्छु, म प्रधानमन्त्री बनिरहन्छु, म राष्ट्रपति बनिरहन्छु, म पार्टी अध्यक्ष बनिरहन्छु भनेर चाहिँ मुखमा दाँत पनि नहुनेसम्म, सास नजाउन्जेलसम्म चाहिँ बसिरहन्छन् भने त्यो नेपाली जनताको लागि अब सही हुनेवाला छैन। त्यस अर्थमा पुराना राजनीतिक नेतृत्वहरू अझै पनि राष्ट्र र राष्ट्रियताको पक्षमा निर्णय गरेको खण्डमा उहाँहरू अभिभावक, नेपालको अभिभावकको संस्थाको रूपमा रहनुहुन्छ, नेपाली जनताले सम्मान गर्नुहुन्छ। होइन भने अब सुध्रिँदैनन् भने अब एमसिसी पास गर्नुपर्छ भनेर प्रचार गरिरहने हो, लिम्पियाधुरा कालापानी नक्सा ल्यायौँ भनेर संसदबाट चाहिँ संविधानको अङ्ग नबनाउने हो। तराईका पार्टीहरूले कसको नाममा कसको नाममा चाहिँ यहाँ अड्काइरहने हो भने तिनीहरू क्षणभरमै खरानी हुनेवाला छन्। त्यो समयको निकास अबको आन्दोलन हो। त्यो आन्दोलनको नेतृत्व मलाई लाग्छ जनताको स्वतन्त्र आयोग तयार हुन्छ। यो बहसको विषय छ। यो सङ्क्रमण, कोरोना सङ्क्रमण सिद्धिने बित्तिकै हामी नयाँ चरणमा जान्छौँ। अहिले सामाजिक सञ्जाल मार्फत हामीले सबैलाई आह्वान गरेका छौँ, राष्ट्र र राष्ट्रियताको लडाइँको निमित्त, राष्ट्रिय स्वाधीनताको लडाइँको निमित्त जसरी हामी अहिलेसम्म तयार छौँ, यी शासकहरू गद्दारहरूले जहिले पनि हामीलाई धोका दिए हुनाले नयाँ परिस्थिति निर्माण गर्नको निमित्त उठाउँ भन्दै हाम्रो आजको औपचारिक जो लाइभ थियो यसलाई म अन्त्य गर्छु। केही प्रतिक्रिया छ भने म लिन्छु, म टिप्पणी पनि केही चाहन्छु, हामीभन्दा विपरीतको कुराहरू आओस् भन्ने चाहन्छु। हामीलाई समर्थन तपाईँहरूले गर्नु परेन, समर्थन हामी आन्दोलन सडकमा हेर्छौँ, हामी तपाईँहरूलाई हामी सडकमा देख्न चाहन्छौँ। सडकमा चाहिँ भन्नुहोला मैले तपाईँहरूलाई समर्थन गरेको थिएँ, तपाईँको चाहिँ सामाजिक सञ्जाल हेरेर म आएँ भन्नुभयो भने सडकमा तपाईँलाई म बरु 10 पल्ट नमस्कार गर्छु, खुट्टा ढोक्छु बरु। त्यसकारण यहाँ स्वार्थ, त्यो के अरे स्वार्थ यहाँ म तपाईँलाई सपोर्ट गर्छु भन्ने किसिमको नहोस्, त्यसको हामीलाई अर्थ हुँदैन।
हामीले यहाँ सामाजिक सञ्जालमा आन्तरिक रूपले सपोर्ट गर्छु भन्नुको अर्थ चाहिँ उल्टो बुझ्छौँ है हामी, त्यतिसम्म खुलस्त तपाईँलाई भनिदिएको छु। केही प्रतिक्रिया म हेर्छु, कृपया सेयर गरिदिनु होला। आजको विशेष छ, हामीले विशेष यो रेकर्ड राख्नुपर्छ। हामी पनि गलत भएछौँ भने जनताले हामीलाई कारवाही गर्नुपर्छ, हाम्रै साथीहरूले पनि हामीलाई कारवाही गर्छन् होइन। हामी त्यो संरचनामा जाँदैछौँ, हामी इमान्दार छौँ, हामी बेमान हुन चाहँदैनौँ, हामी ढाँट्दैनौँ, सम्पूर्ण कुरा खुलस्त राखेका छौँ हामीले। त्यसकारण यो रेकर्डेड, यो सबैले सेयर गरिदिनु होला, यो सबै माझ पुर्याउँ। यहाँ चाहिँ गलत कुराहरू चाहिँ प्रचार हुन्छ, हेर्नुहोस् है, यहाँ गलत कुराहरू प्रचार हुन्छ, नचाहिने आन्दोलनहरू प्रचार हुन्छ, हेर्नुहोस् होइन। त्यसकारण हामी नि कहिले कहिले चाहिँ बाध्य छौँ। हेर्नुहोस्, माइतीघर आन्दोलन होइन जति चल्छ, कतिपय चाहिँ अपवाद बाहेकका माइतीघर आन्दोलन त्यो जति हुन्छ, मलाई त लाग्छ मानसिक उपचार गर्ने डाक्टर साहबहरू चाहिँ खुसी हुनुहुन्छ, मैले नेपाली जनताको उपचार गरेर पाएँ भनेर। त्यतिसम्म पनि हामीले भन्यौँ नि त होइन। मैले त माइतीघर मण्डेलामा चाहिँ पिसाब फेर्न जानेहरू मुतुवाहरू पनि भन्थेँ, के गर्ने त्यो? त्यस्ताहरू धेरै सेयर हुन्छन्, धेरै धेरैले हेर्नुहुन्छ। हामी त्यस्तैलाई प्राथमिकता दिन्छौँ। आज राष्ट्र र राष्ट्रियताको विषयमा हामीले विश्वबन्धु थापा सरले भनेका कुराहरू, भेषबहादुर थापा सरले भनेका कुराहरू, ऐतिहासिक घटनाक्रमहरू, राष्ट्रघात देशद्रोह भएका कुराहरू, संसदमा श्यामशरणको चाहिँ प्रभावहरू, यत्रो कुराकानी गर्दा यो कुराहरूलाई चाहिँ हामीले नबाँड्ने हो, अरूसम्म नपुर्याउने हो भने के गर्नु त अब यसमा? ल, राजनजीले, रिजनजीले के भन्नुभएको छ मैले पढेँ है त। लिम्पियाधुरा नक्सा नेपालीले गुमाउँदा राष्ट्रियतामाथिको भौगोलिक प्रहार हो भने एमसिसी प्रहार हो, उठेर एक ढिक्का हुने बेला आयो। आयो, धन्यवाद। हामीले भन्यौँ आयो, हामी सडकमा भेटौँ, हामी कार्यक्रम घोषणा गर्छौँ। जनताको स्वतन्त्र आयोग PIC राखेका सम्पूर्ण कार्यक्रममा आउनुहोला, अरू साथीहरूलाई पनि खबर गर्नुहोला, त्यसपछि कुराकानी गरौँला। रिजनजी। श्याम परियार, एमसिसी राष्ट्रघाती सम्झौता हो, दुई मात्रै भएन, राष्ट्रघाती हो होइन। मैले श्यामजीलाई, तपाईँ पनि नेपालमै हुनुहुन्छ, मैले खबर गरेको छु तपाईँलाई, म्यानेजरमा तपाईँको ठाउँ तोक्दिनँ म, किन तपाईँको सारा परिचय मलाई थाहा छैन। हामी सडक सङ्घर्षमा उत्रिन्छौँ, जनताको स्वतन्त्र आयोगले कार्यक्रमहरू राख्छ, त्यो कार्यक्रममा उपस्थित जनाउनु होला। ओमहरि देवकोटाजी, गणतन्त्र र दुई तिहाई सरकारसँग लागिरहेछ, अब के भने अब यसैका लागि लागिरहेछ, तपाईँले भन्नै पर्छ गणतन्त्र लागे होइन, यो झुट कुरा नबोल्नुहोस्। दुई तिहाई सरकार चाहिँ लागेको हो, गणतन्त्र लागेको होइन। तपाईँ पुष्टि गर्न सक्नुहुन्छ यो? गणतन्त्रवादी हामी हो के? हामी त्यसैको लागि एमसिसीको लागि लागे हामी हो? होइन नि, लिम्पियाधुराको लागि लागे हामी हो। त्यसकारण यो गणतन्त्रलाई स्वीकार्नुहोस्, के अरे नस्वीकार्नुहोस्। हाम्रो सरकार भएर गणतन्त्र र दुई तिहाई त्यसैको लागि लागेको छ भनेर नभन्नुहोस्। दुई तिहाई सरकार चाहिँ लागेको प्रमाणित हुन्छ। नेकपा लागेकै हो, नेपाली काङ्ग्रेस लागेकै हो, यो चाहिँ हामी स्वीकार्छौँ। ल, कुँवर सुशीलजी, यहाँको प्रतिक्रिया केही छैन, साथीहरू हुनुहुन्छ, कुराकानी गरेका छौँ, प्रतिक्रिया केही छैन, मैले नोट गरेँ। शेरबहादुर बोगटीजी, मैले शेरबहादुरजीलाई केही कुरा भन्नै पर्यो, भनौँ, गाली खाने कि यहाँबाट हट्ने तपाईँ? ल भन्नुहोस्। चिनेको मान्छेलाई म झन् गाली गर्छु, हामीलाई लाज शरम लाग्नुपर्छ हामीलाई, बुझ्नुभयो नि। सिमानामा तारबार लाउने आज हेर्नुहोस् त, हामीले गरेको कार्यक्रम हामीले राखेको होइन। तपाईँहरूले बर्दियामा चाहिँ सिमानामा काँडे तार लाउने भनेर चाहिँ त्यत्रो योजना बनाएको होइन। खोइ आज साथीहरू, ऊ हाम्रो चाहिँ ठोरीमा 3 नम्बर वडाका चाहिँ वडा अध्यक्ष 3 नम्बर कि 5 नम्बर सूर्य लामाजीले त 5 किलोमिटर तार लगाइदिनु भयो त। त्यस्तै काम गर्ने भने होइन हामीले बर्दियामा। अनि हामी राष्ट्रवादी भयौँ। अब तपाईँहरू सीमावासी बर्दियावासी मुखले राजा भनेर चाहिँ रक्सी खाएर बसेर त राजा हुँदैन त। कम्तीमा ठोरी घुम्न जाउँ, अब बरु घुम्न जानुपर्छ भने यो लकडाउन पछि ठोरी घुम्न जाउँ, पर्साको ठोरी। त्यहाँ 3 नम्बर वडा अध्यक्ष सूर्य लामाजी हुनुहुन्छ, उहाँले तारबार लाउनु भएको छ, कति पैसा लाग्दो रहेछ उहाँलाई थाहा छ, थोरै पैसामा हुन्छ। त्यो काम गर्न अगाडि बढाउँ न। राष्ट्रिय झन्डा फहराउ अभियान भनेर चाहिँ अगाडि बढेको छ, काम केही गर्नु छैन। अनि फेसबुकमा राष्ट्रवादी भनेको छ, अनि नाम चाहिँ के छ भन्दा राजा राजा भनेको छ। यो कुरा भएन। मैले गाली गरेँ आज शेरबहादुर बोगटीजीलाई, तपाईँसँगै म हिँडेको हुनाले, योजनामा हामी पनि सँगै भएको हुनाले यति गाली गर्ने हैसियत राखेँ मैले। र दीपक बुढाजी, प्रयास राम्रो छ, पहल सबैले गर्नुपर्छ, पहल गर्नुपर्छ यता भन्ने अनि उतापट्टि सहयोग गर्ने, त्यही होला होइन। हामी कि प्रतिक्रियावादीलाई गर्ने कि नेकपालाई गर्ने, त्यही होइन होला त हामीले।
नरनाथ गौतमजीलाई मैले धेरै भनिनँ है, तपाईँलाई मैले स्वागत गर्छु। मैले तपाईँलाई एकपल्ट पुग्ने गरी अस्ति नै भने, तपाईँलाई लिएर अरूलाई भने हो। त्यसकारण नरनाथजीलाई मेरो सुझाव, आन्दोलनमा भेटघाट गरौँ। तपाईँ अस्वस्थ हुनुहुन्छ, तपाईँलाई चाहिँ स्वास्थ्य लाभको कामना पनि मैले गरेको छु। ल नरनाथ गौतम, जेल भ्रष्टाचारले जेल कोद्नुपर्छ, कोद्नुपर्छ भने दुई मत छैन, कोद्न सक्ने शक्ति बन्नुपर्छ भन्नु पर्यो। अब भ्रष्टाचारी, राष्ट्रघाती, देशद्रोहीलाई जेलमा कोच्ने मात्रै होइन, आवश्यक पऱ्यो भने फाँसीको कानुन बनाउनुपर्छ। त्यो शक्ति बनाउँ भन्नु पर्नुहोस्। अबदेखि त्यसो बन्नुपर्छ नभन्नुहोस् है, बनाउँ भन्नुहोस्। अब यो भाषा सुधार्न अनुरोध गरेँ मैले। कोच्नुपर्छ, यो गर्नुपर्छ, यो त हुन्छ नि यहाँ चाहिँ सडकमा चाहिँ यी मुतेराहरू होइन, भ्रष्टाचारीलाई चाहिँ कारवाही गर भन्छ, कसलाई भुत्रो कारवाही गर भन्नु, कसलाई गर भन्नु? यो भुत्रो भन्ने शब्द चाहिँ फिर्ता लिएँ मैले, सामाजिक सञ्जाल भएर मुखबाट आइहाल्यो, आक्रोश आउँछ कहिले, कोसँग माग गरे त्यो भ्रष्टाचारीलाई कारवाही गर भनेर? जसले भ्रष्टाचार गरेको छ उसले कारवाही गर्छ, भ्रष्टाचारलाई कारवाही गरौँ भन्नु पर्यो होइन, बरु भ्रष्टाचारलाई कारवाही गरेर जेल बसौँ न। यस अर्थमा त बरु विप्लवका साथीहरूलाई स्याल्युट गर्नुपर्छ हामीले। भ्रष्टाचारीलाई कालो मोसो त लाछन्, प्रमाणित भएकालाई लायो कि नभएकालाई लायो त्यो थाहा छैन। यदि भ्रष्टाचार गरेको मान्छेलाई कालो मोसो लगाएको हो, हातखुट्टा भाँचिएको हो भने विप्लवका कार्यकर्ताहरूलाई स्याल्युट गरौँ। ल वेल सही हो सर, इन्डियाको दलालहरूलाई भन्नुभएको छ। 78 साल आउँदछ, धेरै तर छैन। ल जय नेपाल भन्नुभएको छ। मैले वाइएल गुरुङसँग आज मैले नयाँ परिचय भयो के अरे उहाँसँग, ए सरी मैले आज धेरै पछि तपाईँसँग कुराकानी नभए हुनाले तपाईँ पनि फुर्सदमा हुनुहुन्छ होला, व्यवसाय बन्द, मैले माफ मागेँ वाइएल सर, तपाईँको नाम पनि परिवर्तन भएको मैले त्यति ध्यान दिएको थिइनँ है। ल माया बहिनी नमस्ते सर, आज बल्ल टाइम मिल्यो, ल धन्यवाद। तपाईँ चाहिँ एउटा ऱ्याप के भन्छ, केटी मान्छेलाई ऱ्यापिका भन्छ कि के भन्छ भने मलाई थाहा भएन। तपाईँ असाध्यै राम्रो गाउनु हुँदो रहेछ मैले सुनेअनुसार, यद्यपि त्यो मेरो विधा होइन, तपाईँको प्रयास, तपाईँले जो सङ्गीत क्षेत्रमा जे होस् प्र्याक्टिस गरिरहनु भएको छ, अगाडि बढ्नुहोला, राजनीतिक आन्दोलनमा समय मिलाएर आउनुहोला। यो बरु हाम्रो जनताको स्वतन्त्र आयोगको विषयमा नि एउटा ऱ्याप बनाउनको निमित्त अनुरोध गरेँ मायाजी, गीत बनाउनको निमित्त अनुरोध गरेँ मायाजी, सक्नुहुन्छ भने है। जनताको स्वतन्त्र आयोग यी अहिलेका विकृति विसङ्गति राजनीतिक पार्टीहरूलाई व्यङ्ग्य गर्दै ऱ्यापमा गीत निकाल्नको लागि मैले अनुरोध गरेँ। तपाईँले भाका मात्रै निकाले हुन्छ, त्यो शब्द र भाकाहरू निकाल्नुहोस्, रेकर्ड गर्ने काम, युट्युब बनाउने काम त्यो हामी गर्छौँ। मैले मायाजीलाई यही अनुरोध गरेँ। राजेशजी 15-20 लाख 3 करोड खेलाएकै हो नि, जहाँ 15-20 लाख कार्यकर्ता भन्छन् होइन त औपचारिक, अनि यो 3 करोडलाई खेलाएन नि त, हामी नामर्द हो के? 3 करोडमा 2 करोड 80 लाख मान्छे नामर्द भयौँ यहाँ। अनि फेसबुके राष्ट्रवादी भएको त्यहीँ हो, उनीहरूले हामीलाई व्यङ्ग्य गर्नु पनि ठिकै हो। तिमीहरू फेसबुके राष्ट्रवादी भन्छन्, 20 लाखले 3 करोड 2 करोड 80 लाखले चुनौती दिएदैछन् अरे। ल धन्यवाद। आज जति सम्भव भएसम्मको मैले प्रतिक्रिया पनि हेरेँ, यहाँहरूको खासै टिप्पणी पनि आएन, निकैले राम्रो भन्नुभएको छ। राम्रो भन्दा पनि मैले अन्तिममा आग्रह गरेँ, अबको सडक सङ्घर्ष जनताको स्वतन्त्र आयोग नामबाट हामी सडकमा आउँछौँ, त्यहाँ आउनुहोला। यी विकृत राजनीतिक व्यवस्थाका विरुद्ध यो सत्ता बदल्ने आन्दोलनमा चाहिँ सरेकौँ। त्यो राष्ट्रवादी मोर्चा हुनेछ। त्यो राष्ट्रवादी मोर्चाको नाम मलाई लाग्छ, मेरो प्रस्ताव है यो जनताको स्वतन्त्र आयोग घोषणा गरेर आउनेवाला छ। सडकमा भेटौँ हामी। अब सामाजिक सञ्जालमा त अहिलेको उपयोग यही हो, भेट्नै पर्यो, त्योभन्दा बाहेक हामी अब सडकमा भेटौँ। यही कुराकानी राख्दै आजको यो विशेष लाइभबाट म बिदा हुन्छु। यो लकडाउनमा आफूलाई चाहिँ स्वस्थ राखौँ, अरूलाई पनि हुन सिकौँ। अहिले त बानी परिसकेको छ हामीलाई होइन, त्यसकारण चाहिँ हामीसँग कोरोना डढाइसकेको छ। सुरक्षित रहौँ, वैचारिक कुराहरू सुन्दै गरौँ, आगामी योजनाहरू बनाउँदै गरौँ र सेयर गर्दै गरौँ भन्दै म बिदा भएँ। नमस्कार, जय होस्। अनि अन्तिममा छुट्यो मेरो नम्बर, यदि कसैले नयाँ साथी हुनुहुन्छ, कसैले सोध्नुभयो भने खुल्लम खुला हाम्रो सम्पर्क नम्बर सबैलाई दिनुहोला। म त्यो नम्बर भन्न चाहन्छु, 98082, प्लिज 9808211898 हाम्रो सम्पर्क नम्बर हो। यो सम्पर्क नम्बर बिहान राति जतिखेर पनि खुल्ला हुन्छ, हामी कुराकानी गर्छौँ। त्योभन्दा बाहेक हाम्रा मेसेन्जरहरू अब राति चाहिँ हाम्रो यहाँको समयमा बन्द हुन्छ, त्योभन्दा बाहेक हामीलाई मेसेन्जर कलहरू गर्न सक्नुहुन्छ। तर हामीलाई सम्पर्क गर्दाखेरि हामी पनि तपाईँहरूको परिचय लिन्छौँ, यहाँहरूको परिचय पनि दिनुहोला। हाम्रो लागि चाहिँ यहाँहरू अबको हाम्रो सहयोगीहरू हुनुहुन्छ, त्यसकारण हामी खुला कुराकानी गर्छन्। यो भन्दै हाम्रो सम्पर्क सूत्र अहिलेलाई यही नै छ। अब योभन्दा पछि चाहिँ हामी सडक सङ्घर्ष नै हो, त्योभन्दा बाहेक अब हाम्रो अरूको जस्तो यो कार्यशाला गोष्ठी त्यस्ता कार्यक्रमहरू हाम्रा हुँदा नै हुँदैन भन्दै यति जानकारी दिँदै म बिदा भएँ। अघि नमस्ते गरिसकेका छु, पुनः फेरि जय होस्।